जागरण सभामा 1 लाख मान्छे उतार्ने दावी गरेको एमालेलाई महानगरले 1 लाख जरिवाना तिराएपछि एमाले र बालेन आमने सामने। बालेनले स्टन्टबाजी गरेको महासचिवको आरोप। काठमाडौँ महानगरपालिकाले प्रमुख सत्तारूढ दल नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना गरेको छ। शुक्रबार दरबार मार्गमा गरिएको जागरण सभाका क्रममा गरिएको फोहोर फुटपाथ र सडकमै छाडिएपछि महानगरले एमालेलाई जरिवाना तिराउने निर्णय गरेको हो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपैयाँ जरिवाना गरिएको महानगरले जनाएको छ। एमाले सरकारलाई चौतर्फी घेराबन्दी भएको भन्दै दरबार मार्गमा जागरण सभा गरेको थियो। सुरुमा भ्रिकुटी मण्डपमा गरिने भनिएको सभास्थल अन्तिम समयमा सारेर दरबार मार्ग लगिएको थियो। महानगरले जरिवाना गरेपछि एमाले महासचिव शङ्कर पोखरेलले मेयर बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। शुक्रबारको सभामा जरिवानाको पर्चा जारी गरिएको विषयमा महासचिव पोखरेलले मेयर बालेनलाई एमाले विरोधी गतिविधिमा सक्रिय भएको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिक्रिया जनाएका हुन्। कार्यक्रम समापन भएपछि आयोजककै तर्फबाट फोहोर सङ्कलन भइरहेको उनको दावी छ। साथै उनले महानगरलाई फोहोर उठाउनका लागि सहयोग गर्न अनुरोध गरिएको बताएका छन्। तर अनुरोध अस्वीकार गर्दै जरिवानाको प्रचार गरिएको महासचिव पोखरेलले आरोप लगाएका छन्। कार्यक्रम स्थल सफा भइरहेको अवस्थामा पनि जरिवानाको पर्चा पठाइनुले मेयर बालेनको प्राथमिकता सरसफाई नभएर प्रचारबाजीमा रहेको पोखरेलको आरोप छ। नेकपा एमाले काठमाडौँ उपत्यकाका 3 जिल्ला कमिटिले दरबार मार्गमा आयोजना गरेको जागरण सभामा 1 लाख नागरिक उत्रिएको दावी गरिएको थियो। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहका बीचमा वाक युद्ध छ। बेला बेलामा एकले अर्कालाई गम्भीर आरोप लगाउँदै कडा रूपमा विरोधमा उत्रिँदै आएका छन्। बालेनले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणदेखि न्युरोडमा सडक पेटी विस्तार गर्न नदिएको र नदी किनारका 20 मिटर जग्गाभित्र संरचना बनाउन नपाइने सर्वोच्चको फैसला कार्यान्वयनका सवालमा ओलीलाई जोड्दै आएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।